हेलो, नमस्ते, Hare Krishna and welcome to my channel Beautiful Life। म प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत तथा न्यानो न्यानो अभिवादन। आज म कुरा गर्दैछु यहाँहरूसँग यो खाद्य पोषक तत्त्वको बारेमा, जसको बारेमा हजुरलाई जानकारी हुँदैन। कतिपय कुराहरू हाम्रै घर आँगनीमा फलिरहेका हुन्छन्, फुलिरहेका हुन्छन्, जो हामीलाई औषधीय गुणका भरिपूर्ण चाहिँ औषधीय गुणले भरिपूर्ण रहेका हुन्छन्, हामीलाई तिनको बारेमा थाहा हुँदैन। र कतिपय खाद्य वस्तुहरू यस्तो हुन्छन् जसको पोषण कति छ, त्यसको तत्त्व कति छ, हामीलाई चाहिने चिजहरू कति छ, हामीलाई यादै भएको हुँदैन। हो, आज म कुरा गर्दैछु तपाईँ हाम्रो गाउँघरतिर, विशेष गरेर तराई भूभागमा सबैतिर सजिलै प्राप्त गर्न सकिने जुनेलोको बारेमा। जुनेलोमा क्याल्सियम, म्याग्नेसियमको खानी हो भन्दा हुन्छ यो। यसको सेवनले हाम्रो मुटुलाई सुरक्षित राख्छ। जुनेलो पोटासियमको अत्यन्तै राम्रो सोर्स हो। जसलाई प्रेसर हाईको समस्या छ उसले त झनै यसको रोटी सेवन गर्नुपर्छ। आज कुन रोगीले कसरी जुनेलो खान सकिन्छ औषधिको रूपमा म हजुरलाई भन्नेछु। यसलाई भुटेर, यसलाई सुप बनाएर, यसलाई दलिया बनाएर, यसलाई पिठो बनाएर, रोटी बनाएर जसरी पनि यसको सेवन गर्न सकिन्छ। तपाईको शरीरमा कोलेस्ट्रोल कम गर्छ किनकि यसमा हाई फाइबर हुन्छ। सुगरको रोगीले यसको सेवन गरे अत्यन्तै धेरै फाइदा हुन्छ। जसको डाइजेसनमा समस्या छ, कब्जियत छ, ग्यास छ, पेट फुल्ने समस्या छ भने यहाँहरू सबैको लागि यो राम्रो हुन्छ। यसले शरीरभित्रको विषाक्त पदार्थ यानि कि टक्सिनलाई बाहिर निकालेर चुस्त बनाउँछ। यसमा अमिनो एसिड यानि कि तपाईको जुन हुन्छ यसमा हुन्छ, जसले बिस्तारै शरीरबाट भोक कम लाग्ने हुँदा मोटोपन पनि बिस्तारै बिस्तारै घट्दै जान्छ। र आज यही जुनेलोलाई कसरी हजुरले सेवन गर्न सकिन्छ म हजुरलाई बताउनेछु। तपाईको शरीरमा क्याल्सियमको कमी छ, हड्डी तथा जोर्नीमा पीडा भइरहन्छ अथवा हरेक समय सुस्ती महसुस हुन्छ, साथसाथै तपाईको शरीरमा खुनको कमी त छैन, तपाईको कम्मर दुख्ने समस्या पो छ कि अथवा बाथको समस्या छ, तपाईलाई बाथ अथवा आर्थराइटिसको समस्या पनि हुन सक्छ। यदि छ भने आज म तपाईलाई केही यस्तो खाद्य भोजनको बारेमा जानकारी गराउँदैछु, तपाईलाई यी समस्याबाट समाधान गराउनेछ। हामी रोटी खाने भन्ने बित्तिकै विशेष गरेर गहुँको अनि फापरको खाने गर्छौँ, त्यसपछि फापर कोदोलाई खान्छौँ। तपाईलाई थाहा छ छैन, गहुँभन्दा कैयौँ गुणा शक्तिशाली यो रहेको छ। यो हो जुनेलोको पिठो। र कुन रोगमा कसरी जुनेलोको पिठोलाई सेवन गर्न सकिन्छ त्यसको पनि म हजुरलाई जानकारी दिनेछु। तपाईँ हामीले खाने सामान्य भोजनलाई कसरी औषधिको रूपमा खान सकिन्छ यो हजुरलाई मैले बताउँदै आएको छु। र हामीले खाने तपाईको आलस होस् या गहुँ होस्, जौ होस् या अम्बक होस्, हैन, कुन अमलाको पाउडर होस्, हर्रो होस्, बर्रो होस्, अमला होस्, कुन तरिकाले कसरी खान सकिन्छ मैले हजुरलाई बारम्बार बताउँदै आएको छु। यी कुराहरू केही समय अगाडि मैले तपाईँलाई हर्रोको बारेमा जानकारी दिएको थिएँ, गुर्जोको बारेमा जानकारी दिएको थिएँ भने आज म यहाँलाई जानकारी दिँदैछु जुनेलोको बारेमा। आउनुहोस् अब यसको बारेमा पूर्ण रूपले हामी जानकारी लिउँ। तपाईँले यसलाई कसरी के खाने म हजुरलाई बताउँदैछु। जुनेलो हरेक रोगको लागि एकदमै धेरै फाइदाजनक रहेको छ। जुनेलो अन्न अन्तर्गत पर्छ है, अन्नको रूपमा हुन्छ यो। धेरै मानिसहरूलाई थाहा छैन कि जुनेलोले हाम्रो शरीरमा कसरी काम गर्छ भनेर। तपाईको शरीरमा धेरै समस्यालाई जुनेलोको सेवनबाट स्वस्थ राख्न सकिन्छ। जुनेलोको तासिर चिसो हुन्छ। यसलाई खाने मात्राको कुरा गर्दा रोटी बनाएर खाँदा अर्थात् यसलाई पिसेर यसको पिठो बिहान बेलुका 30 ग्रामको दरले सेवन गर्न सकिन्छ। यसलाई दलिया बनाएर पनि खान सकिन्छ। र यसलाई तपाईले एक गिलास पानीमा 5 चम्चा जुनेलो हालेर उमाल्नुहोस् र स्वाद अनुसार हजुरले चाहिँ सिधे नुन अथवा सक्खर राखेर मिठो जुनेलोको रूपमा पनि खान सक्नुहुन्छ। सक्खर राख्नुभयो भने यसलाई सुप बनाएर पनि खान सकिन्छ वा रातभरि एक गिलास पानीमा 5 चम्चा भिजाएर बिहान यसको रस सेवन गर्न सकिन्छ। र यसको उब्रिएको जुन पेस्ट हुन्छ यसलाई फेस मास्कको रूपमा लाउन सकिन्छ। अनुहारको लागि पनि यो अत्यन्तै राम्रो हुन्छ। ब्लड प्रेसर हाई र धेरै रिस उठ्नेले राति एक गिलास पानीमा रातभरि भिजाएर बिहान खाली पेटमा यसको रस सेवन गर्नुहोस्। तपाईको टाउको दुख्ने समस्या छ अथवा माइग्रेन छ भने यसको दलिया बनाएर बेरेनुन मिसाएर खानुहोस्। बिहान बेलुका पानीमा उमालेर हजुरले सेवन गर्न सक्नुहुन्छ। यसको दलिया भनेको लेदो बनाएर खान सकिन्छ। जुन पुरुषमा शुक्राणु नबन्ने समस्या छ भने यसमा पनि हजुरले त्यही लेदो बनाएर दलिया बनाएर यसलाई खान सक्नुहुन्छ। आँखाको ज्योति बढाउनको लागि पनि यसलाई रातभरि भिजाएर बिहान खाली पेट सेवन गर्दा राम्रो हुन्छ। स्किन सम्बन्धी सम्पूर्ण विकार, फङ्गल ब्याक्टेरिया, फङ्गल इन्फेक्सन यसले ठिक गर्छ। एक गिलास पानीमा भिजाउने, आधी पिउने, आधा स्किनमा लगाउने। पानी पनि लाउन सक्नुहुन्छ, यसको पेस्ट बनाएर पनि लाउन सक्नुहुन्छ। दाँत छ, एलर्जी छ, एक्जिमा छ, सोराइसिस छ, तपाईँलाई स्किनमा इचिङ हुन्छ भन्ने यी सबै समस्यामा यो राम्रो हुन्छ। जसको प्रकृति कफ प्रकृतिको हुन्छ, जसलाई छिटो चिसो लाग्छ भने त्यसलाई सुपको रूपमा यसलाई सेवन गर्न सक्नुहुन्छ। जसलाई पित्तको समस्या छ, जसलाई गर्मी ज्यादा हुन्छ भने राति भिजाएर बिहान यसको रसको सेवन गर्नुहोला। जसलाई पिसाब सम्बन्धी इन्फेक्सन भइरहन्छ त्यसले पनि यसलाई रातभरि पानीमा भिजाएर बिहान सेवन गर्न सक्नुहुन्छ। मैले भने यसलाई भिजाउँदाखेरि 3 देखि 5 चम्चासम्म भिजाएर पिउन सक्नुहुन्छ। त्यस्तै गरेर जसलाई ग्यास्ट्रिक छ, खाना पच्दैन भने यसलाई पकाएर दलिया बनाएर खाने गर्नुहोस्। थकावट, छातीको दुखाइमा यसलाई लसुन र बिरेनुनमा उमालेर रस वा सुप बनाएर खाँदा दिलको नसालाई यसले ताकत प्रदान गर्छ। जसलाई रगतमा थक्का बन्ने समस्या छ भने यसले नसा खुलाउने पनि काम गर्ने भएकोले यसलाई सेवन गर्न सकिन्छ। चिनी रोग र हड्डीको समस्यामा यसको सेवन गर्न सकिन्छ। तपाईको चिनी रोग र हड्डीको समस्यामा यसलाई भुटेर खान सकिन्छ। पाइल्समा यसलाई रोटीको रूपमा बिहान बेलुका खाने गर्नुभयो भने पाइल्सलाई निकै आराम दिन्छ। जन्डिस, थकान वा अरू रोगहरूको लागि यसलाई सुप बनाएर पिउन सक्नुहुन्छ। सासको बिरामीमा पनि यसको प्रयोग गर्न सकिन्छ। गठियाबादमा यसको सुप दलिया बिहान बेलुका हजुरले खाँदा राम्रो हुन्छ। जसलाई पोतो छ, पिम्पल्स छ, एलर्जी छ भने यसलाई खान र लाउन दुवै सकिन्छ। दिनहुँ यसको फेस प्याक बनाएर हजुरले लाउन सक्नुहुन्छ, यसलाई खान पनि सक्नुहुन्छ। तपाईको चाउरीपनको समस्याको लागि पनि यसको पिठोको लेपले एकदमै राम्रो फाइदा पुर्याउँछ। लिकोरियामा यसको रस बिहान बेलुका हजुरले पिउन सक्नुहुन्छ। एसिडिटी, ग्यास्ट्रिक, कब्जियतमा यसको सुप बनाएर हजुरले सेवन गर्न सक्नुहुन्छ। हरेक चिजको नोक्सान हुन्छ, तर जुनेलोको खासै नोक्सान छैन। नोक्सान भनेको के हो भने यसको धेरै सेवन गर्नुभयो भने पातलो दिशा लाग्न सक्छ, पखाला लाग्न सक्छ, शरीर अलिकति भारी हुन सक्छ। गर्भवती महिलाले यसको सेवन नगर्दै राम्रो हुन्छ। खानुभयो भने थोरै मात्रामा खाने, नत्र गर्भवती महिलाले यसको सेवन नगर्नुहोला। जुनेलो पावरफुल हाउस भनिन्छ हैन। तपाईको भिटामिन्स, एन्टिअक्सिडेन्ट, मिनरल्सको लागि एकदमै राम्रो सोर्स हो। यसको तपाईको यसमा क्याल्सियम, कपर, जिङ्क, फस्फोरस, पोटासियमको गुड एमाउन्ट्स हुन्छ। यसमा तपाईको सेल्स ब्लिडिङ र भिटामिन्सहरू पनि यसमा राम्रो हुन्छ र यसले हाम्रो शरीरलाई आवश्यक पर्ने 48% फाइबर दिने हुँदा यसलाई दिनहुँ सेवन गर्न सकिन्छ, जसको प्रयोगले कब्जियतको समस्या पनि समाधान गरिदिन्छ। साथै ग्यास्ट्रिक र डाइजेसनमा समस्या भएको व्यक्तिले पनि यसको सेवन गर्न सकिन्छ। जसलाई अलिकति छिटो पखाला लाग्छ उहाँहरूले चाहिँ अलिकति कम मात्रामा यसको सेवन गर्नुहोला। यसमा प्रोटिन 1.5 ग्राम यानि कि 30% हुन्छ डेली भ्यालुमा। त्यस्तै गरेर कार्बोहाइड्रेट 10.2 ग्राम यानि कि 3% हुन्छ। फाइबर 1.4 ग्राम यानि कि 6% डेली भ्यालुमा हुन्छ भने यसको फ्याट छैन, 0.3 ग्राम मात्रै छ, यानि कि 0% मात्र यसको फ्याट रहेको छ। सो यो जुनेलो हजुरले सेवन गर्न सक्नुहुन्छ। जुनेलोको साथमा हजुरले डेली खाने धेरै पिठोहरू हुन्छन्, जसको बारेमा मैले यहाँलाई जानकारी दिइरहेको हुन्छु हैन। अघि मैले भने हजुरलाई जुनेलोको बारेमा। त्यस्तै गरेर तपाईँले डेली खानामा हजुरले कोदोको पनि प्रयोग गर्न सक्नुहुन्छ थोरै थोरै मात्रामा हैन, एकदमै राम्रो हुन्छ। कोदोको पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले फापरको रोटीहरू हामीले डेली डेली गहुँहरू खाइरहन्छौँ हैन, त्योभन्दा चाहिँ अरू अरू चिजहरूलाई हामीले खानामा समावेश गर्दा राम्रो हुन्छ। गहुँ, ज्वारी, जौको पिठो भयो हैन, जौ त एकदम राम्रो हो कि हजुरलाई जुन बार्ली हुन्छ एकदम राम्रो हुन्छ। जवार भनिन्छ, ज्वार है, रागी भनिन्छ, कोदो, यो मिलेट एकदम राम्रो हुन्छ। तपाईँको कोदोमा पनि क्याल्सियमको लागि एकदम राम्रो हुन्छ, 344 मिलिग्राम क्याल्सियम हुन्छ कोदोमा। हड्डीलाई मजबुत बनाउनु छ भने हजुरले कोदोको सेवन गर्न सक्नुहुन्छ। जौ एकदम राम्रो, बार्ली बियर भनेर आउँछ बजारमा अहिले, बार्सी चामलको बियर ल्याउने भन्दै हुनुहुन्छ हाम्रो दुर्गा प्रसाईजीले होइन। अब बार्ली बियर भनेर बजारमा खान्छौँ हामी, बियर बनाएर बेचिन्छ। सोराइसिस, एक्जिमा, मोटोपन, एलर्जीमा 3 महिना यसको रोटी खाँदा ठिक हुन्छ कि जौको रोटी खाँदा होइन। जौ पनि एकदम राम्रो हो। र आज चाहिँ मैले विस्तृत रूपमा यहाँलाई जुनेलोको बारेमा जानकारी दिएको छु। यो चाहिँ जुनेलो रहेको छ, हामीले ल्याएर यो धोएर पखालेर सुकाएर यो रेडी गरेका छौँ र यो भर्खरै मात्र आएको हामीसँग। र मैले यसको बेनिफिट यो यहाँबाट किन्नुपर्छ भन्ने नेसेसरी पनि छैन, यो चाहिँ जहाँसुकै पाउँछ हजुरलाई है। के छ कस्तो छ, जो तराईमै फल्ने हो यो सजिलै पाउनुपर्ने जस्तो लाग्छ मलाई। र यो चाहिँ जुनेलीको बारेमा मैले यहाँलाई जानकारी दिएको छु। कस्तो लाग्यो भिडियो? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। बाँकी आफ्नो ख्याल गर्नुहोस्। नमस्ते, take care, have a nice day. र मेरा सम्पूर्ण हाम्रो जति पनि सब्सक्राइबर हुनुहुन्छ, हाम्रो 5,10,000 सब्सक्राइबर हुनुहुन्छ, यहाँहरू सबैजनालाई विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। मा दुर्गाले यहाँहरूको सम्पूर्ण मनोकाङ्क्षा पुरा गर्नुहोस्। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण।